हेलो नमस्ते, इन्भेस्टर च्यानलमा हजुरहरूलाई स्वागत छ। 2 नोभेम्बर 2025 को नेप्से अपडेट र मार्केट एनालाइसिस लिएर उपस्थित भइसकेको छ हामी। र कार्यव्यस्तताको कारणले हामीले लगभग यो हप्ता जति अघिल्लो हप्ता भिडियो बनाउन पाएनौँ र यो हप्तादेखि चाहिँ अब रेगुलर भिडियो हाम्रो आउनेछ। र मार्केटमा पनि एकदम पोजिटिभ फ्याक्टरहरू देखिएको छ। लगभग बटमिङ फेज लागिसकेपछि 2500 को रेन्जको मार्केटले एक लेभलको बटम लागिसकेपछि अब मोमेन्टमहरू क्रिएट हुन थालेको छ र भोल्युम पनि राम्रो वृद्धि देखिएको छ। आज लगभग 30% को भोल्युममा राइज देखिएको छ। हिजोदेखि पनि अघिल्लो हाम्रो बिहिबार अघिल्लो हप्तादेखि पनि राम्रै मोमेन्टमहरू क्रिएट भएको थियो, तर आजको मोमेन्टममा भोल्युम चाहिँ एकदम राम्रो देखिएको छ। तर यसमा अलिकति एउटा फ्याक्टर भनेको चाहिँ भोल्युम एकदम धेरै बढ्नुमा चाहिँ आज एसबिएल हाम्रो हिमालयन जुन ब्याङ्क छ त्यसको चाहिँ प्रमोटर सेयरको कारोबार भएको कारणले पनि लगभग लगभग झन्डै 1 अर्ब 66 करोड चाहिँ त्यसको भोल्युम भएको कारणले अलिकति भोल्युम धेरै देखिएको हो। र त्यो कारोबार चाहिँ कस्तो देखियो भने जुन हाम्रो हिमालयन ब्याङ्कमा पाकिस्तानी ब्याङ्कको लगानी थियो त्यो ब्याङ्कलाई चाहिँ नेसनल लाइफले चाहिँ पर्चेस गरेको छ। त्यो भएको कारणले उनीहरूले बेचेर बाहिर जाने कोसिस गरिरहेको थियो र त्यसको ट्रान्जेक्सनको कारणले भोल्युम एकदम हाई देखिएको आज। र भोल्युम पर्सपेक्टिभमा त्योलाई हटाउँदाखेरि पनि हिजोको कम्पेरिजनमा चाहिँ भोल्युम वृद्धि नै भएको हो। र आज लगभग लगभग 9 अर्ब 20 करोडको भोल्युम आएको छ भने 30% 30 अङ्कले चाहिँ मार्केट बढेको छ। लगभग हामीले हेऱ्यौँ भने मार्केट चाहिँ 2631.14 मा क्लोज भएको छ। 1.18% को चाहिँ वृद्धि देखिएको छ भोल्युममा। र 205वटा कम्पनी बढेका छन् भने 42वटा कम्पनी आज बढ्दाखेरि पनि करेक्सनमा देखिएका छन् र 3टा कम्पनीमा चाहिँ अनचेन्ज देखिएको छ। र इम्पोर्टेन्ट आजको न्युजहरूमा 3-4वटा कम्पनीको चाहिँ प्राइसहरू एडजस्ट भएको छ। बोनस सेयर लगभग 3टा कम्पनीको चाहिँ, जुनमा हामीले हेर्न सक्छौँ एउटा सिद्धार्थ ब्याङ्कको छ, त्यसपछाडि हामीले मुक्तिनाथ कृषि कम्पनीको पनि छ प्राइस एडजस्ट भएको। र हामीले अर्को एउटा हेऱ्यौँ भने चाहिँ हाम्रो गुराँस लघुवित्तको चाहिँ प्राइस एडजस्ट भएको छ। त्यस पछाडि सिटिजन ब्याङ्कको पनि प्राइस एडजस्ट चाहिँ भएको छ। लगभग आजको मार्केटलाई जेनरल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ 205वटा कम्पनी बढ्दाखेरि सर्किट लेभलमा बढ्ने कम्पनी भनेको चाहिँ लगभग हामीले हेऱ्यौँ भने 8वटा जस्तो देखिन्छ। 7-8वटा 9%, 9.88% युएसएलबी बढेको छ भने टिपिसी, सामुदायिक लघुवित्त, पिपिएल, पिएमएचपिएल, जियुएफएल र जिएमएफआइएलमा चाहिँ लगभग सर्किट लेभलकै कारोबार देखिएको छ। किताको आधारमा पनि राम्रो भोल्युम कारोबार भएको छ। र आज सेक्टर अनुसारले हेऱ्यौँ भने अलिकति मोमेन्टम राम्रो देखिएको सेक्टर भनेको चाहिँ हाम्रो फाइनेन्स सेक्टर हो। र हाम्रो किताको बेसिसमा हेऱ्यौँ भने युएनएचपिएल 6 लाखभन्दा बढी किता, 6 लाख 6,46,245 किता कारोबार सहित हाइएस्ट टर्नओभर भएको छ भने एनजिपिएल चाहिँ त्यस पछाडि बढेको छ र एसपिडिएलमा चाहिँ त्यस पछाडि 4 लाख किता कारोबार भएको छ भने आज राम्रै मोमेन्टम देखिएको छ। हाइड्रो पावर सेक्टरमा पनि राम्रो देखिएको छ। सबै सेक्टरमा पोजिटिभ फ्याक्टरहरू चाहिँ देखिँदै गएको छ। र एक लेभलको बटमिङ जोन लगाइसकेपछि चाहिँ मार्केटमा मोमेन्टमहरू लगातार लगभग 5-6 दिन चाहिँ मोमेन्टमहरू 5 दिनदेखि चाहिँ देखिरहेको छ। 42वटा कम्पनी घट्दाखेरि सर्किट लेभलमा घट्ने कम्पनी भनेको चाहिँ छैन। सबैभन्दा धेरै पर्सेन्टले घटेको भनेको खानी खोला लघुवित्त हो। त्यस पछाडि हामीले हेऱ्यौँ भने एसपिपिएल हिमालयन पावर कम्पनी छ, त्यस पछाडि नेपाल माइक्रो इन्सुरेन्स कम्पनी छ। र किताको बेसिसमा हेऱ्यौँ भने हामीले बिपिसिएल, राधी, साहस र लुम्बिनी विकास ब्याङ्कमा चाहिँ धेरै किता कारोबार भएको छ। 3वटा कम्पनी अनचेन्ज छ, जुनमा हामीले बिएनटी, प्रभु र युपिसिएलमा चाहिँ अनचेन्ज देखिएको छ। युपिसिएलको चाहिँ सबैभन्दा धेरै किता कारोबार भएको छ अनचेन्ज पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ। र भोल्युम पर्सपेक्टिभबाट र टर्नओभर पर्सपेक्टिभबाट हेर्दाखेरि अभियसली टर्नओभरमा एसबिएल परिहाल्छ, पिओ, किनभने यो सबैभन्दा प्रमोटर सेयरको कारोबार भएको हो। त्यसपछि युएनएचपिएल छ, बिपिसिएल छ, त्यसपछि राधी र एनआरएन परेको छ भने भोल्युम पर्सपेक्टिभमा हेऱ्यौँ भने पनि एसबिएल, पिओ, युएनएचपिएल, एनजिपिएल, एसपिडिएल र पिपिएल परेको छ भने ट्रान्जेक्सनको आधारमा हेऱ्यौँ भने पनि एसबिएल, एसपिडिएल, युएनएचपिएल, एचआरएल र दोर्दी परेका छन्। ओभरअल मार्केटमा जेनरल पर्सपेक्टिभमा सबै सेक्टरहरूमा पोजिटिभ फ्याक्टर देखिँदाखेरि चाहिँ ट्रेडिङ सेक्टर मात्रै करेक्सन मोडमा देखिएको छ। र आज सबैभन्दा धेरै पर्सेन्टले बढेको भनेको हाम्रो फाइनेन्स सेक्टर लगभग 5%ले वृद्धि देखिएको छ भने लाइफ इन्सुरेन्समा पनि 4.35% को वृद्धि देखिएको छ। अरू 1% भन्दा धेरै बढ्ने सेक्टरमा हामीले हेऱ्यौँ भने hotel sector, hydro power sector, micro finance sector, non life र अदर सेक्टर चाहिँ 1% भन्दा बढीले वृद्धि देखिएको छ। ब्याङ्किङ सेक्टर चाहिँ 0.29 लगभग 4 अङ्कको मात्रै पोजिटिभ देखिँदाखेरि चार्ट प्याटर्नमा हामीले हेऱ्यौँ भने चाहिँ यसमा करेक्सन प्याटर्न देखिन्छ। त्यो किन देखियो भन्दाखेरि चाहिँ प्रि ओपनमा माथि ओपन भएको थियो, त्यो भएको कारणले यो बढ्ने जुन नेप्सेमा देखिन्छ त्यो चाहिँ हिजोको कम्पेरिजनमा गरेर हेरिन्छ भने क्यान्डलस्टिक प्याटर्न बन्ने भनेको चाहिँ आजको तरिकाले बनिन्छ, त्यही भएर त्यसमा चाहिँ अलिकति क्यान्डल चाहिँ रातो बन्न सकेको चाहिँ हुनसक्छ। र फाइनेन्समा 5%ले बढ्दा हामीले हेऱ्यौँ भने लगभग 15वटा कम्पनीमै पोजिटिभ फ्याक्टर देखिएको छ। लगभग 10%ले जिएफएल बढ्दाखेरि फाइनेन्सको एकदम बटमिङ फोजमा पुगिसकेको थियो, त्यो भएको कारणले पनि आज राम्रो राइज देखिएको छ। किताको बेसिसमा हेऱ्यौँ भने त्यस्तो म्यासिभ किताहरू कारोबार भएको होइन र यसलाई हामीले डिटेल रूपमा चाहिँ टेक्निकल पर्सपेक्टिभबाट एनालाइज गर्दाखेरि चाहिँ एनालाइज गर्नेछौँ। हाइड्रो पावर सेक्टरमा पनि फर्स्ट क्वार्टरको रिपोर्टहरू एकदम राम्रो आउँछ जेनरली अरू क्वार्टरको कम्पेरिजन हेर्दाखेरि, त्यो भएको कारणले फर्स्ट क्वार्टरको रिपोर्ट नआउन्जेलसम्म चाहिँ हाइड्रो पावर सेक्टरमा रिपोर्ट कस्तो आउँछ, रिपोर्ट आइसकेपछि त्यसको फर्दर एनालाइज हुनसक्छ। तर रिपोर्ट नआउन्जेलसम्म चाहिँ हाइड्रो पावर सेक्टरमा चाहिँ मोमेन्टमहरू पुरानो डाटालाई ट्रेस गरेर पनि बढ्ने ट्रेन्ड देखिएको कारणले त्यो लेभलसम्म चाहिँ बढ्न सक्ने सम्भावना चाहिँ देखिन्छ। यो पालि अलिकति फर्स्ट क्वार्टरको रिपोर्ट आउनलाई सबै कम्पनीहरूको अलिकति टाइम लगाइरहेको छ र स्पेसली बिएफआइजहरूको रिपोर्ट भनेको चाहिँ लगभग पहिले पहिले चाहिँ 15 दिनमा अथवा 7 दिनमा निकाल्नु पर्थ्यो भने अब 1 महिना र 15 दिनको म्याद बढाइदिएको छ। त्यो भएको कारणले पनि रिपोर्ट आउनलाई चाहिँ सर्टेन टाइम लाग्न सक्ने सम्भावना चाहिँ देखिन्छ र अब बिस्तारै नेक्स्ट विकदेखि चाहिँ धेरैवटा कम्पनीको रिपोर्टहरू पनि फर्स्ट क्वार्टरको आइ नै सक्ने हुन्छ। ब्याङ्किङ सेक्टरमा हामीले हेऱ्यौँ भने चाहिँ त्यति मोमेन्टम देखिएको छैन। सबै सेक्टरहरू सबै स्टकहरू बढ्दाखेरि चाहिँ ग्लोबल आइएममा मात्रै करेक्सन देखिएको छ थोरै, र अरू 17वटा कम्पनी भने चाहिँ बढेका छन् र एउटा कम्पनी प्रभु ब्याङ्क भनेको चाहिँ अनचेन्ज देखिएको छ। भोल्युम पर्सपेक्टिभबाट हामीले एनालाइज गर्दा हिजोको कम्पेरिजन गर्दाखेरि नेप्सेमा लगभग 30%को भोल्युममा वृद्धि देखिएको हो र वेटेजको आधारमा हेऱ्यौँ भने अहिले पनि हाइड्रो पावर सेक्टरकै डोमिनेन्स देखिन्छ। 46%को वेटेज उनीहरूकै छ भने आज लाइफ इन्सुरेन्सको लगभग 8.83%, अदर सेक्टर माइक्रो फाइनेन्स र इन्भेस्टमेन्ट, त्यस पछाडि ब्याङ्किङ सेक्टरको 5.75%। अझै पनि ब्याङ्किङ सेक्टरमा मजाले मान्छेहरू आइसकेको छैनन्, रिपोर्टको पर्खाइलाई चाहिँ उनीहरूले कुरिरहेको भनेर चाहिँ हामी अनुमान गर्न सक्छौँ। र हिजोको कम्पेरिजनमा भोल्युममा राइज हेर्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टरमा लगभग जम्मा 10%को वृद्धि देखिएको छ। सबैभन्दा धेरै पर्सेन्टले बढेको भनेको चाहिँ हाम्रो होटल सेक्टर हो, त्यस पछाडि फाइनेन्स सेक्टर हो, त्यस पछाडि होटल सेक्टर हो र लाइफ इन्सुरेन्स चाहिँ होटल सेक्टर र लाइफ इन्सुरेन्स उस्तै उस्तै पर्सेन्टेजले 137.75 र 137.82%ले राइज देखिएको छ भने trading sector, mutual fund, micro finance र अदर सेक्टरमा चाहिँ स्लाइटली भोल्युममा चाहिँ डिक्रिज देखिएको छ। ट्रेडिङ सेक्टरमा चाहिँ अलिक बढी 50%को देखिएको छ भने अरूमा कम्पेरिटिभली 15%भन्दा कम, अदर सेक्टरमा 12% र अरूमा 2-3%को मात्रै गिरावट देखिएको छ भोल्युममा। टेक्निकल पर्सपेक्टिभबाट मार्केटलाई हामीले एनालाइज गर्दाखेरि के देखिन्छ भने मार्केट बोलिन्जर ब्यान्डभन्दा माथिल्लो लेभलमा सस्टेन गर्न कोसिस गरिरहेको छ। हामीले जुन यो ट्रेन्ड लाइन छ यसलाई ब्रेकआउट गरिसकेपछि अघिल्लो भिडियोहरूमा भन्दै आएको थियौँ, ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि सस्टेनेबल तरिकाले मोमेन्टम क्रिएट हुनसक्छ र अल्टिमेट बुलिस रनको लागि कन्फर्मेसनको लागि चाहिँ 2730लाई ब्रेक गर्न जरुरी छ भनेको थियौँ र 2580को लेभललाई सपोर्टको रूपमा लिएर माथि गयो भने चाहिँ, किनभने राइज देखियो र अब करेक्सन आउँदाखेरि चाहिँ 2580को लेभलभन्दा तलतिर गएन भने चाहिँ हामी यसमा सुपर कन्फिडेन्स बिल्ड हुन सक्ने सम्भावना हुनसक्छ। एमएसिडी पर्सपेक्टिभबाट हेर्दाखेरि पनि पोजिटिभ फ्याक्टर हिस्टोग्रामहरू पोजिटिभ देखिरहेको छ। अहिले तत्काललाई हामीले बाई गरिसकेको छ, जसले बटमिङ फेजमा बाई गरेको छ भने स्टिल होल्ड गर्ने हो र कन्फर्मेसन बाइङको लागि चाहिँ तल्लो लेभलमा कतिसम्म आउँछ त्यो गिरावट पछाडि माथि जाँदाखेरि चाहिँ मजाले इन्ट्री अपर्च्युनिटी लिन सकिन्छ। र ब्रेकआउट इन्ट्रीको लागि चाहिँ हामीले हिजो चाहिँ धेरैजना मान्छेले इन्ट्री गरिसके र आजको पनि बटमिङ आउँदाखेरि चाहिँ इन्ट्री अप्सनहरू चाहिँ थियो हाम्रो नेप्सेमा। र त्यसपछाडि हामीले सेक्टरको एनालाइज हेर्दाखेरि ब्याङ्किङ सेक्टरमा चाहिँ क्यान्डलस्टिक रातो बने पनि थोरै 4 अङ्कले मार्केट वृद्धि देखिएको हिजोको कम्पेरिजनमा। यसमा पनि क्यान्डलस्टिक प्याटर्नलाई हाम्रो जुन यो ट्रेन्ड लाइन छ ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट दिएको छ, तर आज भोल्युमले त्यति सपोर्ट देखिएको छैन ब्याङ्किङ सेक्टरमा चाहिँ। हामीले हेर्दाखेरि बोलिन्जर ब्यान्ड पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ के देखिन्छ भने यसले बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथितिर सस्टेन गर्न कोसिस चाहिँ गरिरहेको छ। आजको क्यान्डलस्टिक प्याटर्नबाट चाहिँ माथि नै सस्टेन गरेको देखिएको छ, तर अब भोलिदेखि कन्टिन्युटी दिएर स्पेसली हामीले हेर्नुपर्दाखेरि 1400 भन्दा माथितिर सस्टेन गर्न थाल्यो भने चाहिँ ब्याङ्किङ सेक्टरमा एकदम राम्रो मोमेन्टमहरू क्रिएट हुनसक्छ। बिस्तारै एकुमुलेसन गर्दै जाने बेला चाहिँ देखिएको छ ब्याङ्किङ सेक्टरमा। बिस्तारै रिपोर्टहरू आइसकेपछि अझै क्लियर पिक्चरहरू देखिन सक्छन् ब्याङ्किङ सेक्टरको लागि। हाइड्रोपावर सेक्टरमा चाहिँ लगातार मोमेन्टम आइरहेको छ र यसले बोलिन्जर ब्यान्डभन्दा माथिल्लो लेभलमा सस्टेन गरिरहेको छ। एउटा इम्पोर्टेन्ट रेजिस्टेन्स जोनमा चाहिँ पुगिसकेको छ 3400को रेन्जमा हामीले, किनभने लामो समयदेखि साइडवेजको बटमिङ जोन जुन थियो त्यो लेभलमा चाहिँ पुगेको छ। त्यो लेभलभन्दा माथितिर सस्टेन गर्न थाल्यो र स्पेसल्ली हामीले हेर्नुपर्ने भनेको 3680 भन्दा माथितिर ब्रेक गर्न थाल्यो भने चाहिँ हामी हाइड्रो पावर सेक्टरमा फेरि मोमेन्टम क्रिएट भयो र इन्ट्री अपर्च्युनिटी चाहिँ हेर्न सक्छौँ। जसले बटमिङमा बाई गर्नुभएको थियो उहाँहरूले एक लेभलको सेलिङ जोनमा चाहिँ पुगेको छ, हल्का प्रफिट हुनेले प्रफिट जेनेरेट बुकिङ गर्न सक्नुहुन्छ। तर अब मोमेन्टम कस्तो क्रिएट गर्छ त्यसलाई हेरेर चाहिँ डिसिजन लिनु होला। तर ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गरिसकेको छ, भोलिदेखि कन्टिन्युटी भयो भने चाहिँ यसमा, किनभने पुरानो बटमिङ जोन थियो त्यसको रेजिस्टेन्स लेभलमा पुगिसकेको छ, त्यो भएर अलिकति रिस्क फ्याक्टर पनि हुनसक्छ, त्यसलाई चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ हाइड्रो पावर सेक्टरमा। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गरेको छ, तर मोमेन्टम क्रिएट हुनलाई चाहिँ लगभग 5700को रेन्जलाई ब्रेक गर्न जरुरी छ। ओभरअल नेप्से र ओभरअल ब्याङ्किङ सेक्टरमा र हाइड्रो पावर सेक्टरमा सबै सेक्टरमा मोमेन्टम देखिन थाल्यो भने चाहिँ यसले यो लेभललाई ब्रेक गरेर माथि जान सक्ने सम्भावना चाहिँ बढेर जान्छ। र नीतिहरू पनि एकदम राम्रो आइसकेको छ, सबै नीतिहरू खुला नीति राष्ट्र ब्याङ्कले पनि लागू गरिदिइसकेको छ। त्यो भएको कारणले बिग इन्भेस्टरले चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिइरहेको छ। तर मार्केटलाई चाहिँ तलतिर पुस गर्दाखेरि भन्दा पनि माथितिर एग्रेसिभ रूपमा पुस गर्नुभन्दा पनि यही लेभलमा साइडवेज खेलाएर उनीहरूले किता ग्राब गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यसकै स्ट्राटेजी अनुसारले बढिरहेको छ। फाइनेन्स सेक्टरमा चाहिँ एक लेभलको राम्रो बटमिङ लागिसकेपछि चाहिँ आजको क्यान्डलस्टिकमा एग्रेसिभ रूपमा बढेको छ, तर एक दिनको क्यान्डलस्टिक हेरेर हामीले यसमा इन्फर्म डिसिजन चाहिँ लिँदैनौँ। अब यो लेभलभन्दा माथितिर सस्टेन हुन थाल्यो भने, 2300 भन्दा माथितिर सस्टेन हुन थाल्यो भने चाहिँ हामी यसमा इन्ट्री अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्छौँ। त्यो खालको सिनेरियो देखाएन भने चाहिँ लगभग ब्रेकआउट पोजिसन पनि देखिएको छ। हाम्रो बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई ब्रेकआउट गरेको छ र अप्पर ब्यान्डतिर मोमेन्टम क्रिएट गर्न खोजिरहेको छ। र हामीले भन्दै आएको थियौँ यसले लामो समयदेखि साइडवेज खेलिरहेको छ, त्यही भएर यसमा मोमेन्टमहरू क्रिएट हुन चाहिँ सक्ने सम्भावना देखिन्छ। तर कतिको सस्टेनेबल तरिकाले यसले अपट्रेन्ड मोमेन्टम र्याली लिन्छ त्यसलाई चाहिँ हेर्न जरुरी हुन्छ। त्यो भएको कारणले आज एक दिनको क्यान्डलस्टिक प्याटर्नमा भोल्युम राम्रो आयो भने चाहिँ हामीले आत्तिएर इन्ट्री अपर्च्युनिटी चाहिँ लिनु हुँदैन। जहिले पनि यस्तो एग्रेसिभ राम्रो ठुलो भोल्युम एक्कासी थोरै भोल्युम आउँदा आउँदै एक्कासी ठुलो भोल्युम आएको छ भने भोलिदेखि फेरि यसले चाहिँ करेक्सन प्याटर्न कन्टिन्युएसन चाहिँ पुरानो हाम्रो रेकर्डहरू हेऱ्यौँ भने त्यो देखिन्छ। त्यो भएको कारणले भोलिदेखि पनि यसले सस्टेनेबल तरिकाले बढाउन कोसिस गर्यो भने चाहिँ हामी यसमा इन्ट्री अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्छौँ। फाइनेन्समा अलिकति फन्डामेन्टल स्ट्रङ कम्पनीहरूमा चाहिँ जसको चाहिँ डिभिडेन्ड क्यापेसिटी छ, लिमिटेड स्टकहरू छ, त्यो चाहिँ। माइक्रो फाइनेन्समा पनि हामीले हेऱ्यौँ भने बिस्तारै बिस्तारै मोमेन्टम क्रिएट भइरहेछ, भोल्युम कन्सिस्टेन्स रूपमा आइरहेको छ, तर कन्फिडेन्स बिल्ड हुन र कन्फर्मेसन हुनलाई चाहिँ 5000को रेन्जलाई ब्रेक गर्न जरुरी छ। क्यान्डलस्टिक प्याटर्नबाट हाम्रो ट्रेन्ड लाइनबाट हेऱ्यौँ भने ट्रेन्ड लाइनलाई ब्रेकआउट दियो र अब एक लेभलको रिट्रेसमेन्ट आएर अपट्रेन्ड मोमेन्टम क्रिएट गर्न थाल्यो भने चाहिँ हामी इन्ट्री अपर्च्युनिटीको रूपमा पनि लिन सक्छौँ, अथवा 5000को रेन्जलाई ब्रेकआउट गर्यो भने यसमा फेरि इन्ट्री अपर्च्युनिटी पनि लिन सक्छौँ। तर जसले चाहिँ बटमिङमा किन्नुभएको छ उहाँहरूको सेलिङलाई ग्राब गरेर अपट्रेन्ड जान सक्ने सम्भावना चाहिँ देखिन्छ र बिस्तारै डिभिडेन्ड एनाउन्स पनि गर्न सक्छ। योपालि धेरैवटा कम्पनीले दसैँ तिहार बिचमा ठिक्क एनाउन्सिङको सिजनमा परेको कारणले उनीहरूले डिभिडेन्ड एनाउन्स गरिसकेको छैनन्। माइक्रो फाइनेन्स सेक्टरहरूको चाहिँ जम्मा एउटाको मात्रै, एउटा दुईटाको मात्रै एनाउन्स आएको छ। त्यो भएको कारणले धेरैवटाको क्यापेसिटी छ। अब अलिकति ठुलो माइक्रो फाइनेन्स जसलाई चाहिँ मानिन्छ छिमेक अनि साना किसान, यिनीहरूले एनाउन्स गर्न थालिसकेपछि चाहिँ मोमेन्टमहरू क्रिएट हुन सक्छ र एक लेभल एनाउन्स गरिसकेपछि चाहिँ थोरै करेक्सन आउन सक्छ। तर त्यो लेभल भनेको चाहिँ 5000को रेन्जसम्म ब्रेकआउट गर्यो भने चाहिँ 5000को रेन्जसम्म करेक्सन आउन सक्ने सम्भावना चाहिँ हुनसक्छ। फर्स्ट लेभलको टार्गेट भनेको चाहिँ हाम्रो 5300को रेन्जसम्म चाहिँ जान सक्ने सम्भावना देखिन्छ माइक्रो फाइनेन्समा। लाइफ इन्सुरेन्समा एकदम मोमेन्टम देखिरहेको छ र यसको फ्याक्टर चाहिँ के हुनसक्छ भन्दाखेरि नन लाइफलाई जुन इम्प्याक्ट परेको थियो त्यो इम्प्याक्टको कारणले लाइफलाई पनि, किनभने इन्सुरेन्सलाई लगभग मान्छेले एउटै रूपमा हेर्ने भएको कारणले त्यसले लाइफ इन्सुरेन्सलाई अलिकति बटम लेभलमा ल्याएको थियो, पुरानो बटमलाई पनि ब्रेकडाउन गरेर तल्लो लेभलमा ल्याएको थियो। तर अस्तिको आन्दोलन र त्यस पछाडिको घटनाक्रमले लाइफ इन्सुरेन्समा चाहिँ कुनै पनि इम्प्याक्ट परेको थिएन। अझ लाइफ इन्सुरेन्सको बिजनेस ग्रोथ हुन सक्ने सम्भावना चाहिँ बढेर गएको थियो, किनभने आन्दोलनको कारणले डेथ फ्याक्टर बढ्यो भने चाहिँ मान्छेलाई अलिकति इन्सुरेन्सतिर मोमेन्टमहरू क्रिएट हुने गर्छ। माओवादीको आन्दोलन पछाडि पनि हाम्रो जुन जनआन्दोलन थियो त्यस पछाडि पनि लाइफ इन्सुरेन्सको हाम्रो जुन प्रिमियम उनीहरूले उठाउँछन् त्यसमा वृद्धि देखिएको थियो, त्यो खालको फ्याक्टर देखिन सक्छ। त्यो भएको कारणले मान्छेले यसमा चाहिँ अब अलिकति मोमेन्टमहरू आउन सक्छ। यिनीहरूले जुन प्रिमियम उठाउने गर्छन् त्यो चाहिँ वृद्धि हुन सक्ने र जुन पोलिसीहरू छ त्यसले नम्बर अफ पोलिसीहरू पनि वृद्धि हुन सक्ने सम्भावना भएको कारणले नै यसमा मोमेन्टम देखिरहेछ। भोल्युममा पनि राम्रै राइज देखिरहेको छ, यसमा कन्सिस्टेन्स रूपमा बढिरहेको छ। आजको चाहिँ अलिकति एग्रेसिभ रूपमा भोल्युममा राइज देखिएको छ, भोलिदेखि यसले कन्टिन्युटी दिनलाई चाहिँ जरुरी छ। र हामीले हेर्नुपर्ने भनेको चाहिँ 12,900को रेन्जभन्दा तलतिर आउन चाहिँ अब हुँदैन, मार्केट मोमेन्टम माथि जाने हो भने चाहिँ।
तल्लो लेभलमा किन्नेहरूले चाहिँ अब भोलि चाहिँ अलिकति एक लेभलको रेजिस्टेन्स जोनमा पनि पुग्छ र टार्गेट पनि हिट हुन्छ 13,700को रेन्जमा। त्यस पछाडि कतिको सेलिङ आउँछ त्यो सेलिङलाई चाहिँ पचाएर मार्केट माथि गयो भने चाहिँ यसमा राम्रो सम्भावना देखिन्छ। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट ब्याङ्किङ सेक्टर पछाडि लाइफ इन्सुरेन्स सेक्टरलाई पनि हजुरहरूले लगानीको तरिकाले चाहिँ हेर्न सक्ने सम्भावना चाहिँ देखिन्छ, किनभने ओभरअल लङ टर्म पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ लाइफ इन्सुरेन्स नबढेकै स्टक हो र अन्डर भ्यालु स्टकमै गनिन्छ ब्याङ्किङ जस्तै। नन लाइफमा चाहिँ अलिकति करेक्सन मोड थियो, अलिकति डिप करेक्सन नै आयो जुन जेनजी आन्दोलन, त्यस पछाडि बाढी पहिरो र अहिलेको पनि फेरि बाढी पहिरोको कारणले अलिकति हाम्रो हाइड्रो पावर सेक्टरहरूलाई इम्प्याक्ट परेको कारणले स्पेसली हाइड्रो पावर सेक्टरले चाहिँ कम्पलसरी इन्सुरेन्स गर्नुपर्ने कारणले चाहिँ त्यो इम्प्याक्ट देखिएको छ। तर यसमा चाहिँ एग्रेसिभ रूपमा इन्ट्री भन्दा पनि अलिकति साइड पोजिसन लिएर ट्रेन्ड लाइनलाई ब्रेकआउट नगरुन्जेलसम्म इन्ट्री अपर्च्युनिटी चाहिँ लिन सकिँदैन। तर इन्भेस्टमेन्ट पर्सपेक्टिभले लामो समयसम्म लगानी गर्छु भन्दाखेरि चाहिँ तल्लो लेभलमा 10,000को रेन्जमा चाहिँ अस्ति हल्का एकुमुलेसन, हल्का रिस्क लिन सक्ने सम्भावना चाहिँ रिस्क लिन सक्ने सम्भावना भएको लेभलमा चाहिँ जोनमा चाहिँ आइसकेको थियो मार्केटमा। र अब यो लेभलभन्दा 11,000 रेन्जभन्दा माथि अथवा यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि एक लेभलको इन्ट्री अपर्च्युनिटी चाहिँ लिन सकिन्छ। ट्रेडिङ पर्सपेक्टिभबाट, इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट चाहिँ 10,000को रेन्जमा अपर्च्युनिटी थियो। इन्भेस्टमेन्ट कम्पनीमा पनि राम्रै छ इन्भेस्टमेन्ट कम्पनीमा, तर एग्रेसिभ रूपमा मोमेन्टमहरू क्रिएट भएको छैन, भोल्युमहरू त्यति एग्रेसिभ रूपमा राइज देखिएको छैन, बोलिन्जर ब्यान्डभन्दा माथिल्लो लेभलमा चाहिँ सस्टेन हुन कोसिस गरिरहेको छ। र अबको हामीले हेर्ने भनेको यो लेभललाई 106को रेन्जभन्दा माथितिर सस्टेन गर्न थाल्यो भने चाहिँ हामी यसमा ट्रेडिङ अपर्च्युनिटीहरू पनि निकाल्न सक्ने सम्भावना चाहिँ हुनसक्छ। अस्ति एक लेभलको बटम फेज चाहिँ लायो लगभग 98को रेन्जमा, 98-97को रेन्जमा, त्यो पछाडि रिटर्न ब्याक भएको छ। यसमा पनि डिभिडेन्ड क्यापेसिटी अनुसारले बिस्तारै एकुमुलेसन गर्दै जाने बेला चाहिँ हुन्छ इन्भेस्टमेन्टमा। म्यानुफ्याक्चरिङ सेक्टरमा पनि मोमेन्टमहरू क्रिएट भइरहेको छ, तर यसमा अलिकति इम्प्याक्ट चाहिँ पर्न सक्छ। जुन यो बिजुली कटौती गरेको छ हाम्रो सरकारले, त्यसको इम्प्याक्टहरू पर्न सक्छ, त्यही भएर यसमा एग्रेसिभ रूपमा मोमेन्टमहरू क्रिएट भइसकेको छैन। तर हामीले हेर्नुपर्ने इम्पोर्टेन्ट जोन भने चाहिँ 7300को रेन्ज हो। 7300को रेन्जलाई ब्रेकआउट गरिसकेपछि यसमा पनि इन्ट्री अपर्च्युनिटी चाहिँ लिन सकिन्छ म्यानुफ्याक्चरिङमा। त्यसबाट होटल सेक्टर भनेको अलिकति बढिसकेको हो र करेक्सन पनि एकदम डिप आइसकेको थियो। अब माथि जाँदाखेरि करेक्टिभ प्याटर्नमा गएको हो कि भनेर हामीले सम्भावना चाहिँ हेर्न सक्छौँ र एक लेभलको रेजिस्टेन्स जोनमा पुगिसकेको छ। अब हामीले हेर्नुपर्ने जोन भनेको अब 6300लाई ब्रेक गरिसकेपछि माथि सस्टेन हुन थाल्यो भने मात्रै यसमा इन्ट्री अपर्च्युनिटी हेर्न सक्छौँ। तर यसमा प्योर ट्रेडिङ पर्सपेक्टिभबाट मात्रै इन्ट्री गर्नुपर्ने हुन्छ। लगानी पर्सपेक्टिभबाट अहिलेलाई होटल सेक्टर त्यति उपयुक्त देखिँदैन, त्योभन्दा बेटर अप्सनहरू हामीसँग मार्केटमा एभाइलेबल छ भने हामीले अलिकति रिस्क हाई भएको सेक्टरमा चाहिँ इन्ट्री अपर्च्युनिटी चाहिँ लिँदैनौँ। यसमा ट्रेडिङ पर्सपेक्टिभमा ट्रेडिङ सेटअप बनेको छ भने त्यो तरिकाले चाहिँ लगानी गर्न सक्नुहुन्छ। अदर सेक्टरमा हामीले हेर्ने भने अदर सेक्टरलाई पनि बढी नै इम्प्याक्ट परेको रिइन्सुरेन्सको कारणले र हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ यो लेभलमा साइडवेज खेलिरहेको छ लगभग 2420को रेन्ज र 2240को रेन्जमा चाहिँ यो लेभललाई 2420को रेन्जलाई ब्रेकआउट गरेर माथितिर सस्टेन हुन थाल्यो भने हामी यसमा इन्ट्री अपर्च्युनिटी हेर्न सक्छौँ। तर यसको माथि जाने मोमेन्टमहरू चाहिँ त्यति लुज भइरहेको छ, त्यो भएको कारणले र स्पेसल्ली हामीले हेर्नुपर्दा यो ट्रेन्ड लाइनमा सपोर्ट लिएको छ, यसले एकदम राम्रो सपोर्ट लिएको छ। यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन नगरुन्जेलसम्म चाहिँ हामी आत्तिनुपर्ने कन्डिसन चाहिँ हुँदैन। जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्दैन तबसम्म हामी यसमा आत्तिनुपर्ने कन्डिसन चाहिँ खासै देखिँदैन। त्यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसक्यो भने मात्रै अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ। र माथिल्लो जोनलाई हेर्ने भने चाहिँ 2430को रेन्जलाई ब्रेकआउट गर्न चाहिँ जरुरी हुन्छ। आजको नेप्से अपडेट र मार्केट एनालाइसिसबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। नेक्स्ट भिडियोदेखि चाहिँ हामीले अरू डाइनामिकहरू पनि इन्क्लुड गरेर स्टकको एनालाइसिस पनि लिएर आउने कोसिस गर्नेछौँ। हस्, आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। Thank you.